म पो के भनौँ, बाबा व्यापारी, आमा शिक्षक, दिदी सेनामा जागिर, सानी प्रहरीमा जागिर, हैन त? अब हामी चाहिँ म पो के बनौँ भन्ने कविता हामी गाउँछौँ है त। अरू अरू काम गर्दा रहेछन्, म चाहिँ पछि के बन्ने होला पढेर, हैन? ठुलो मान्छे कसरी बन्ने हो कि के बन्ने हो? अब हामी कविताबाट सुरु गर्छौँ। अब हामी सँगै गाउने हस्। ल, मेरा बाबा व्यापारी सानो पसल, सँगै गाउँ ल। मेरा बाबा व्यापारी सानो पसल, मेरी आमा शिक्षक साह्रै असल,
मेरी आमा शिक्षक साह्रै असल, ठुली दिदी सेनामा सानी प्रहरी, ठुली दिदी सेनामा सानी प्रहरी, कोही पनि बस्दैनन् काम नगरी, कोही पनि बस्दैनन् काम नगरी। काकी मेरी डाक्टर काका किसान, काकी मेरी डाक्टर काका किसान, जानुहुन्छ बारीमा साँझ बिहान, जानुहुन्छ बारीमा साँझ बिहान, पढ्न लेख्न सिकेर के पो बन्ने हो, पढ्न लेख्न सिकेर के पो बन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो।
विद्यार्थीहरू, आज हामी कक्षा 1 को नेपाली विषय म र मेरो परिवार विषय क्षेत्र अन्तर्गत पाठ 3 मा रहेको म पो के बनौँ शीर्षकको कविताका बारेमा हामी सिक्नेछौँ। विद्यार्थीहरू, साँच्चै हामी पढी लेखी गरेर पछि के पो बन्ने होला, तपाईहरू के पो बन्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामी कुराकानी गर्छौँ। हस् विद्यार्थीहरू, ल हेर्नुहोस् त, म पो के बनौँ, के बन्ने होला, तपाईहरू के के बन्नुहुन्छ भन्नुहोस् त। तपाईहरू पढेर ठुलो मानिस भइसकेपछि डाक्टर बन्नुहुन्छ कि शिक्षक बन्नुहुन्छ कि प्रहरी बन्नुहुन्छ कि व्यापारी बन्नुहुन्छ कि किसान बन्नुहुन्छ कि तपाईहरू के चाहिँ बन्नुहुन्छ होला? ल भन्नुहोस् त, आफआफ्लाई तपाईहरूलाई के बन्न मन छ भन्नुभयो? हो, कसैलाई डाक्टर बन्न मन छ, कसैलाई शिक्षक बन्न मन छ, कसैलाई प्रहरी बन्न मन छ, कसैलाई व्यापारी बन्न मन छ, कसैलाई किसान बन्न मन छ, कसैलाई सेनामा काम गर्न मन छ, कसैलाई पाइलट बन्न मन छ, कसैलाई सूचीकार बन्न मन छ। विभिन्न कामहरू छन्। ती सबै काम अति राम्रा राम्रा कामहरू छन्। पछि तपाईहरू के चाहिँ बन्नुहुन्छ होला, अब विचार गर्नुहोस् है। म पो के बनौँ भन्ने कवितामा केही कुराहरू राखिएको छ। के के बन्न सकिन्छ, को के के बनेका रहेछन्, भाइ बहिनीहरूको परिवारमा पनि कसले के बन्नुभएको छ, बुबाले के काम गर्नुहुन्छ, आमाले के काम गर्नुहुन्छ, दिदीले के काम गर्नुहुन्छ, ठुली दिदीले के गर्नुहुन्छ, होइन त, काकाले के गर्नुहुन्छ, काकीले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईहरूलाई पनि थाहा छ। अब हामी कविताबाट पनि सिकाउँ। म यो कविता चाहिँ तपाईहरूलाई पहिला सिकाउँछु, त्यसपछि हामी सँगसँगै भाका हालेर हामी गाउनेछौँ। हस्, ल, म पो के बनौँ, कस्तो के बनौँ जस्तो भइराखेको छ है। अब कविता सुनौँ त। मेरा बाबा व्यापारी सानो पसल, मेरी आमा शिक्षक साह्रै असल। कति राम्रो छ है। मेरा बाबा व्यापारी सानो पसल, मेरी आमा शिक्षक साह्रै असल, ठुली दिदी सेनामा सानी प्रहरी, कोही पनि बस्दैनन् काम नगरी, कोही पनि बस्दैनन् काम नगरी। काकी मेरी डाक्टर, काका किसान, जानुहुन्छ बारीमा साँझ बिहान, जानुहुन्छ बारीमा साँझ बिहान। पढ्न लेख्न सिकेर के पो बन्ने हो, पढ्न लेख्न सिकेर के पो बन्ने हो। म त अहिले भन्दिन पछि भन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो। आहा, कति राम्रो कविता। पछि पढी लेखी सिकिसकेपछि के बन्ने भनेर त्यति बेला चाहिँ पक्कै भन्नुपर्छ है विद्यार्थीहरू। ल, यो कविता सानो छोरीले अथवा विद्यार्थीले कसरी गाइराख्नु भएको छ, अब हामी त्यो भिडियो हेरौँ है त।
आमा शिक्षक, दिदी सेनामा जागिर, सानी प्रहरीमा जागिर, हैन त? अब हामी चाहिँ म पो के बनौँ भन्ने कविता हामी गाउँछौँ है त। अरू अरू काम गर्दा रहेछन्, म चाहिँ पछि के बन्ने होला पढेर, हैन? ठुलो मान्छे कसरी बन्ने हो कि के बन्ने हो? अब हामी कविताबाट सुरु गर्छौँ। अब हामी सँगै गाउने हस्। ल, मेरा बाबा व्यापारी सानो पसल, सँगै गाउँ ल। मेरा बाबा व्यापारी
सानो पसल,
मेरी आमा शिक्षक
साह्रै असल, मेरी आमा शिक्षक साह्रै असल, ठुली दिदी सेनामा सानी प्रहरी, ठुली दिदी सेनामा सानी प्रहरी, कोही पनि बस्दैनन् काम नगरी, कोही पनि बस्दैनन् काम नगरी। काकी मेरी डाक्टर, काका किसान, काकी मेरी डाक्टर, काका किसान, जानुहुन्छ बारीमा साँझ बिहान, जानुहुन्छ बारीमा साँझ बिहान। पढ्न लेख्न सिकेर के पो बन्ने हो, पढ्न लेख्न सिकेर के पो बन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो, म त अहिले भन्दिन पछि भन्ने हो।
अहिले तपाईहरूले कसले के भन्ने रहेछन् भन्ने कुरा कविताबाट सिकिसक्नुभयो होइन त? डाक्टर चाहिँ को बनेको रहेछन् परिवारमा? काकी मेरी डाक्टर, काका किसान। काकी चाहिँ डाक्टर बन्नुभएको रहेछ होइन त? काकी डाक्टर। अनि किसान चाहिँ को त? काकी मेरी डाक्टर, काका किसान। ए, यहाँ काकाले खेत जोतिरहनु भएको छ। अनि शिक्षक चाहिँ को हुनुहुँदो रहेछ त? शिक्षक मेरी आमा शिक्षक, आमा चाहिँ शिक्षक हुनुहुँदो रहेछ। मेरी आमा शिक्षक साह्रै असल। अनि व्यापारी चाहिँ को हुनुहुँदो रहेछ त? बाबा होइन त? परिवारमा बाबा व्यापारी। मेरा बाबा व्यापारी सानो पसल। यी बाबाले व्यापार गरिरहनु भएको छ नि। मेरा बाबा व्यापारी सानो पसल, मेरी आमा शिक्षक साह्रै असल। हेर्नुहोस् त, शिक्षक मेरी आमा कति असल हुनुहुन्छ है। आमा चाहिँ शिक्षक। त्यसपछि प्रहरी चाहिँ को त? ठुली दिदी सेनामा सानी प्रहरी। ठुली दिदी चाहिँ सेनामा हुनुहुन्छ, यी चाहिँ सानी दिदी हुन्। सानी दिदी चाहिँ प्रहरीमा हुनुहुन्छ। ठुली दिदी सेनामा सानी प्रहरी, कोही पनि बस्दैनन् काम नगरी, कोही पनि बस्दैनन् काम नगरी। हेर्नुहोस् त, परिवारमा बाबा व्यापारी, आमा शिक्षक, अनि काकी डाक्टर, काका किसान, दिदी सानो दिदी प्रहरी, सबैजनाले एउटा एउटा काम गर्नुभएको छ, होइन त? हो, कति राम्रो परिवार है। अब उहाँहरूले चाहिँ आफूले काम गर्ने बेलामा कस्ता कस्ता सामग्रीहरू प्रयोग गर्नुहुँदो रहेछ त्यो कुरा पनि जान्नु पर्यो नि, होइन त विद्यार्थीहरू? ल, अब डाक्टरले के प्रयोग गर्नुहुन्छ होला भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। डाक्टरले चाहिँ यो बिरामी जाँच्नको लागि यो मेसिनको प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ के होला यो मेसिनको नाम? डाक्टरले प्रयोग गर्ने यो मेसिनको नाम चाहिँ स्टेथोस्कोप भन्नुपर्छ है। स्टेथोस्कोप प्रयोग गर्नुहुन्छ। अनि आमा शिक्षक, शिक्षकले चाहिँ के प्रयोग गर्नुहुन्छ त? स्कुलमा पढाउँदाखेरि, विद्यालयमा पढाउँदाखेरि आमाले चाहिँ के प्रयोग गर्नुहुन्छ त भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। शिक्षकले चाहिँ कालो पाटी प्रयोग गर्नुहुन्छ। कालो पाटीमा यहाँ लेखिरहनु भएको छ नि, होइन त? हो, शिक्षकले कालो पाटी प्रयोग गर्नुहुन्छ। अनि प्रहरीले चाहिँ के प्रयोग गर्नुहुन्छ? सानी दिदी त प्रहरी छिन्, उनले चाहिँ के प्रयोग गर्नुहुन्छ भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो, युनिफर्म प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् त, प्रहरीको पोसाक छुट्टै हुन्छ नि, तपाईँहरू विद्यार्थी लगाउने पोसाक छुट्टै हुन्छ, प्रहरीले लगाउने पोसाक छुट्टै हुन्छ, सेनामा आर्मीले लगाउने पोसाक छुट्टै हुन्छ। त्यसलाई चाहिँ युनिफर्म भन्छन्। प्रहरीले युनिफर्म लगाउँछन्। ठिक भन्नुभयो। अब बुबा चाहिँ व्यापारी, व्यापारीले चाहिँ के प्रयोग गर्नुहुन्छ होला ल भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। व्यापारीले तराजु प्रयोग गर्छन्, होइन त? सामान यहाँ राखेर जोख्ने, अनि कति किलो भयो, अनि त्यसपछि यति किलो भयो भनेर सामान बेच्ने काम व्यापारीले गर्नुहुन्छ। व्यापारीले तराजुको प्रयोग गर्नुहुन्छ। अनि किसानले चाहिँ के प्रयोग गर्नुहुन्छ त? किसानले भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। किसानले हल गोरु प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् त, गोरु जोत्नलाई दुईवटा गोरु छ नि, दुईवटा गोरुलाई एक हल भन्छन्। किसानले गोरु पालेको हुन्छ, गोरुको प्रयोग गरेर खेतबारी जोत्नुहुन्छ, होइन त? हो, तपाईँहरूले आज धेरै कुरा सिक्नुभयो। कस कसले के के गर्नुहुन्छ, म भोलि पर्सि के बन्ने अनि कस्ता सामग्री प्रयोग गर्ने भन्ने सन्दर्भमा आज तपाईँहरूले धेरै कुरा सिक्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त? साह्रै राम्रो भयो है। हो, आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार। अर्को कक्षामा हामी फेरि भेटघाट गर्नेछौँ।